व्यस्त सडक मार्गहरूमध्येमा काठमाडौँ महानगरपालिका वडा नम्बर 3 लाजिम्पाट सडक खण्ड पनि एक हो। नेपाल ट्राफिक प्रहरी ट्राफिक व्यवस्थापनका लागि घाम पानी केही नभनी निरन्तर लागिरहेका हुन्छन्। वडा नम्बर 3 लाजिम्पाटमा नेपाल ट्राफिक प्रहरीका एक महिला जवानले बर्सातको समयमा ट्राफिक जाम खुलाउन नयाँ विधि अपनाएको थियो। भारी बर्सातका कारणले ढल व्यवस्थापनका लागि बनाएको ढकनीबाट निस्केको पानीको फोहोराका कारणले सवारी साधन जाममा फँसेका थिए। तर ट्राफिक प्रहरीका एक महिला जवान सो ढकनीमाथि उभिएर पानीको फोहोरा बन्द गर्ने प्रयास गरिन्। त्यसपछि ट्राफिक जाम खुलेको थियो। उनको यो कार्यलाई हामीले मान्नै पर्छ। तर कमजोर ढल व्यवस्थापनका कारणले काठमाडौँमा सर्वसाधारणले दुःख पाइरहेका छन्। यो समस्या कहिलेसम्म?